हो त नि, मैले यसलाई त्यति बेलै
3 लाख रुपियाँ भनेको त
मैले त अब दाइको विश्वासमा दिएको हो नि त आमा, अब मेरो दाइले चिनेको साथी हो, त्यस्तो छैन
भनेको थिएँ कि मैले यसलाई मैले त्यति अहिले त यसलाई मारौँ कि के गरौँ गरिरहेको छ घरमा।
होइन, नबनाउनु,
भनेको नि त।
डिके मजु,
त्यस्तो नगर्नु।
हो
आ छुने आमाजु।
3-3 लाख रुपियाँ, 3-3 लाख रुपियाँ भनेको त धेरै हो नि त। त्यो दुईटै।
आमाले के माङले के गरेको तँलाई? अब के गर्छस् त?
मेरो लागि भनेर म गएको भए त मैले नि परिवार सबै हेर्थेँ त, तपाईँलाई हेर्थिनँ होला त भनेको।
जा अब गिट्टी कुटेर बालुवा बोक जा रामघाट गएर।
अनि
ये बड़ी अच्छी बात कही आप।
मेरो पैसाले अर्को मान्छे गएछ क्या
देखा आपने लापरवाही का नतीजा है।
खाइस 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 भाइ
हुन सक्दैन नि, त्यो मान्छे नेपाली थियो त नि,
कुन मान्छे त नि अब
खाइस, वाह वाह भाइ वाह वाह।
अब पैसा भएपछि त उसँग पैसा थिएन होला मेरो।
Many many happy returns of the day.
Happy birthday,
जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै शुभकामना। अझै अझै हान्नु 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 अझै
दिवसले पठाएको सरप्राइज हो यो, जन्मदिनको शुभकामना। ऊ बुहारीलाई सबै थाहा थियो। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। फेरि हामी निन्द्रा पुगे होइन क्या?
मक्खर उठेको त यार।
तेरो पनि पुगे होइन?
अलिकति पुगेको छैन, अलिकति।
ए आँखा रातभरि के गर्छ भाइ? रातभरि के गर्छ? चोर्न हिँड्छ क्या?
म त अब पढ्ने मान्छे, रातभरि पढ्छु होइन, के गर्ने अब तयारी गर्दैछु इन्सपेक्टरमा जानको लागि।
इन्सपेक्टर होइन, ओइ भर्खरै कतार 3 लाख फसाएको छ, कतार होइन।
अब कतारमा 3 लाख डुब्यो नि त, अब त्यो 3 लाख रुपियाँ अब मैले यता वसुली गर्ने इन्सपेक्टर बन्दैछु त दाइ।
ल यो चाहिँ हामी सरप्राइजको प्याकेज लिएर तनहुँ जाँदैछौँ। गाछेपानी गएर चाहिँ हामीले छोराले पठाउनु भएको सरप्राइजको प्याकेज आमाको लागि यो दिँदैछौँ। केटोले चाहिँ 3 लाख फसाएको छ कतार जानको लागि। त्यही हो, वैदेशिक रोजगारको लागि पछिल्लो समय झन् वात्तै बढिराखेको छ नेपालमा होइन। युवाहरू त्यति भेटिँदैनन्, सबै विदेश नै रोजगारीमा जाँदै हुनुहुन्छ। तर जुन पाए त्यही मेन पावरलाई झ्याप्प विश्वास पनि नगर्नुहोस्। अनि आफूले चिनेको मान्छे भनेर यसले जसरी फ्याट्ट पैसा पनि नफसाउनुहोस्। अहिले गाह्रो भयो यसलाई।
म के भन्न चाहन्छु भन्दाखेरि दुबई कतार हतार हतार भन्ने सोच विचार चाहिँ सबैजनाले फालौँ, बरु समय लागोस् है, बुझौँ, राम्रो ठाउँमा अब इन्भेस्ट गरौँ है, न चाहिँ म जस्तै हरिकङ्गाल भएर बसिन्छ चट्ट, अब केही बोल्नै मिल्दैन गल्ती भएपछि हात बाँधेर बसिन्छ आफू त अब।
ल अब चाहिँ छोराको माया आमाको लागि यो सरप्राइजको प्याकेज लिएर हामी एउटा स्टोरीमा प्ले गर्दैछौँ। यो कथा के हुन्छ थाहा पाउनको लागि हामीसँग अन्तसम्म भिडियोमा बग्नुहोला। अन्जन, बाबुराम, म थ्री इडियट्स फेरि पनि पागल जसरी तबाही मचाउनको लागि जाँदैछौँ गाछेपानी। गाछेपानी गइसकेपछि त्यहाँको माहौल के हुन्छ, त्यहाँको रियाक्सन कस्तो आउँछ, यो थाहा पाउनको लागि त तपाईँले अन्त्यसम्म हाम्रो भिडियो हेर्नुपर्ने नै हुन्छ। हामी नेपालभरि नै पुगिराखेका छौँ सरप्राइजको लागि, साथै हामी इन्डियासम्म पनि जान्छौँ, दार्जिलिङ सिक्किम गरिसकेका छौँ। तपाईँहरू यस्तै सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने Ayush dot station Insta, Ayush station Facebook, 9856020181 वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। आज छोराको माया आमाको लागि यो रियाक्सन कैद गर्नको लागि हामी पनि एक्साइटेड छौँ।
छौँ छौँ
हाई हाई गरिरहेछ, हाई हाई गरिरहेछ अघि नैदेखि।
गु आयो कि गु आयो?
गोवा
एउटालाई हग्न हतार हुन्छ, एउटालाई सुत्न।
सुत्न।
आज दाइलाई के भन्छ, पेट सफा भयो जस्तो नत्र दाइलाई पनि लगाइहाल्छ फेरि अरू बेला लगाउनु।
त्यस्तो हो, अब एक दिन आफू जोसिलो भएको, अब अरूलाई अब अल्छी देख्ने त्यही त हो मान्छेहरू।
हो हो, एक दिन मात्रै म जोसिलो, एक दिन मात्रै म जोसिलो प्लाट्ट दिन्छ अनि टेक्ने हातले हान्छ अनि
अरू बेला फेरि हामी फेरि जोसिलो नि फेरि। जोस त छ, ठिक छ।
उमेर नभए पनि जोस छ भन्ला त।
उमेर सिद्धिए पनि 40 कटे पनि जोस छ।
त्यो अघि आउने बेलामा बाटोमा गीत सुनेको थियौँ कि एउटा, 40को टेसी रमाउला, रमाइरहनु भयो, रमाउनु थियौँ न होइन, हामी त भर्खरको हो।
ल ठिक छ, अब हामी लाग्छौँ तनहुँतिर। सर र बग्नुहोस् हामीसँगै तनहुँसम्म।
ल हामी तिनजना दाजुभाइ कोत्रे कटिसक्यौँ। आजको स्टोरी बवालै हुनसक्छ कि जस्तो लाग्छ।
बवालै हुनसक्छ।
हेरौँ अब कथाले के माग्छ होइन, त्यो अनुसारको हामी प्ले गर्छौँ।
के माग्दा है?
अहिले पछिल्लो समय त्यस्तै त्यस्तै भइराखेको छ। कतिपय साथीहरू विदेश जानको लागि पैसा फसाइरहनु भएको छ नि त होइन। हाम्रो स्टोरी आज त्यस्तै टाइपको रहनेछ। कसैले विदेश लैदिन्छु भन्यो भने वात्त पैसा नदिइहाल्नु होला होइन भाइ,
हो।
अन्जन भाइ जस्तै फस्नु होला फेरि तपाईँहरू होइन। त्यो भएको कारणले गर्दाखेरि आजको स्टोरी के छ त, हल्का हिन्ट्स पाइसक्नु भएको छ। हामीले ओपनिङमा पनि भनिसकेका छौँ नि त, जहाँ पायो त्यहीँ झ्याप्प पैसा नलगाउनुहोस् होइन, सोचेर बुझेर चिनेको मान्छे भनेर पनि पैसा नफसाउनुहोस् होइन, अनि चिनेको मेन पावर भनेर पनि झ्याप्पै हात नहालिहाल्नुहोस्। जे पनि हुनसक्छ नि त, त्यो कुरालाई मध्यनजर राख्दै सचेत भएर बाहिरको लागि एप्लाई गर्नुहोला। हामी कोत्रे कटेर अब लगभग लगभग केही बेरमा हामी लोकेसन आइपुग्छौँ। त्यसपछि हाम्रो कथा सुरु हुन्छ। तनहुँको सरप्राइज बवालै भइरहेछ हाम्रो होइन भाइ बाबुराम?
हो, अस्ति हामी गएको त्यो डाँडा हो।
त्यो डाँडामा गइयो अस्ति हामी, आमामामा पुरा बवाल भयो त्यो। ईदको लागि जाँदाखेरि ठाउँ पनि दामी, भिडियो पनि दामी भयो।
लप परेको थियो, लप परेको थियो होला।
हेर त हेर, गाउँठाउँमा छोटो कट्टु लाएर आमा।
ए त्यहाँ हो त्यो। ए नेपाली हो त्यो।
ल लगभग लगभग हामी आइपुग्न लाग्यौँ तनहुँ गाछेपानी। बाहिरबाट छोराको माया आमाको लागि आजको भिडियोमा हामी लोकेसन आइयो। आइज भाइ, आया आया आया। यो झोला त नयाँ आउनु भएछ, एउटा साथीले अति भयो यो झोला, म आउँदा नयाँ गत्रा ल्याइदिन्छु भन्नु भयो। झोला बाबा लाउँदै हो। बाबुराम,
म हङकङबाट झोला आउँदैछ।
कहाँबाट हो थाहा छैन, झोला चाहिँ एकजना साथीले ल्याइदिने भन्नुभएको छ होइन। तनहुँको सरप्राइज बाबालाई भइरहेको थियो। हेरौँ यहाँ कस्तो रूप लिने हो यो सरप्राइजले। दिवस तिम्रो दाई। ओहो, पूजापाठतिर व्यस्त हुनुहुँदो रहेछ क्या हो है? पूजापाठतिर बिजी हुनुहुँदो रहेछ।
हेलो, मर्निङ हजुर,
हजुर नमस्कार, आराम हुनुहुन्छ?
Welcome छ हजुर। ल
हजुर धन्यवाद।
हजुर, राजकुमार श्रेष्ठ।
ए हजुर राजकुमार श्रेष्ठ, म आयुष श्रेष्ठ।
श्रेष्ठ हजुर, राजकुमार श्रेष्ठ नमस्ते। आयुष सकिगयो नि पासा।
हजुर
ल हामी त एकदम नजिक। ल हजुर, के सेवा गर्नु हो?
5 बजे फोन गरेको फेरि।
आमा।
मा
हजुर गोमा।
ए
हजुर सानो काम थियो र कि।
ए ल ओ यहाँ ठुके वा घौसी
हजुर
नमस्कार, दिवसको मम्मी होइन हजुर?
हो,
ए सानो कुरा गर्नु थियो त्यो भएर।
अब यहाँ तरकारी फेरि डर,
वो मिस्या न मिस्या घौसी चोनी उठा।
तरकारी म म पकाउँछु पर्दा है।
दिवस सुन्नु न, 15 महिना अगाडि छुट्टी आएको थियो नि दिवस होइन?
होला र बाबु बसौँ न, खोइ बेन्ची। हजुर
15 महिना अगाडि छुट्टी आएको थियो नि त।
हजुर,
त्यति बेला के भएछ भन्दाखेरि हाम्रो यो भाइको, यो केटोको कतार लैजान्छु भनेर 3 लाख रुपियाँ लिएछ दिवसले।
कसले?
हाम्रो दिवसले
दिवस दाइले कम्पनी राम्रो छ नि त भन्नुभएको थियो के अरे, अनि उताबाट पठाउनु मिल्छ अरे नि त, अनि मिल्छ भन्नुभएको थियो के अरे।
हजुर, नत्र त अब मेरो दिवसले त होइन। अनि 15 महिनासम्म अब न भिसा न पैसा, अहिले त सबै ठाउँमा च्यापचुप्पै ब्लक रहेछ।
केही पनि छैन, झन् म मेरो आफ्नो छुट्टै अर्को खर्च भयो।
यो कहाँको हो र बाबु?
यो
म यहीँ पोखराको, मेडिकलको गयो मेरो, श्रमको गयो, झन् मेडिकलधरि 5500 लिँदो रहेछ, श्रम गर्दा गयो खर्च भयो।
कहिलेको कुरा हो यो?
15 महिना अगाडिको
15 महिना अगाडि
ऊ छुट्टी आउँदाखेरि।
भयो यस्तै के
छुट्टी आउँदाखेरिको?
हजुर
15 महिना अगाडिहरू छुट्टी आएको।
भयो त्यस्तै 1.5 वर्ष जति भयो कि।
मङ्सिर
हजुर चाहिँ को?
म वाइफ हो।
श्रीमती हो।
ए ठिकै भयो नि त, झन् वाइफ भएकै बेलामा पऱ्यो।
उहाँले त तपाईँले सुन्नुभयो होला त मेरो नाम त अन्जन भनेर त, पोखरा नै आउनुभएको थियो छुट्टीमा।
तपाईँहरू कसैलाई भनेन एकजना भाइसँग यसरी 3 लाख हजुर केही थाहै देखाइन
हामीलाई त केही थाहै छैन,
1% पनि त्यो हिङ्स पनि छैन कि अचम्मै लाग्यो।
केही पनि थाहा पत्तै छैन, केही पनि।
त्यो हर
अहिले हामी त साँगडै खसे झैँ भयौँ नि।
हामीलाई झन् कस्तो भयो होला, यसलाई त घरबाट निकाल्न लाखा।
उहाँ घर आमाले हैरान बनाउनु।
होइन, त्यो कुरा त त्यस्तो थाहा भएपछि त हामीलाई
मैले त यसलाई त्यति बेला
क्यों बे ओवर एक्टिंग करता है साला?
भनेको, मैले त्यत्तिकै थाहा नदिकन त्यत्तिको नगर, मैले चिनेको मेन पावर छ भनेको
भन्न पर्थ्यो नि त। होइन, हाम्रो मेन पावर पनि छैन, कोही पनि छैन, केही पनि होइन, हामी पठाउने मान्छे पनि होइन, होइन?
होइन। मैले भन्न खोजेको उसले चाहिँ अब आफ्नो कम्पनी र
अनि त्यस्तो गरेपछि तपाईँहरूले हामीलाई पनि सूचना दिन पर्थ्यो, थाहा दिन पर्थ्यो, भन्न पर्थ्यो।
त्यही त दिन आएको अहिले।
अब हामीले त त्यति बेला हजुरहरू चिनेन नि त, त्यो दाइ चिने होइन, अब दाइले चिनिरहेको रहेछ।
अहिले कसरी चिनेर आउनुभयो त?
अहिले त सोद्धा उता घर पनि गएको थियौँ, नहुनु रहेछ तल।
तर
अनि यतातिर अजीको घर कि के घर भन्नुभयो, सोध्दै सोध्दै आयौँ। अब यो ठाउँमा त सोधे नि जसले पनि बताइदिन्छ नि त।
तपाईँहरू सबै पोखराकै हुनुहुन्छ?
हजुर
हजुर,
कुन ठाउँ, कहाँ घर?
म काउखोला बस्छु, उहाँ चाहिँ अब मेरो छ्यामाको छोरा हुनुहुन्छ के अरे।
कसरी चिन्नुभयो?
म त दाइको थ्रुबाट चिने हो, मेरो दाइ हुनुहुन्थ्यो के अरे, अब उहाँहरू अब पहिल्यैदेखिको चिनजान रहेछ के अरे।
खै यिनीहरू कसरी चिनेछन् अब।
अनि दाइको फेरि उता वर्कसप छ कि पसल छ, अनि त्यस्तो अब कुरा कुरामा अब जानु पऱ्यो दाइ यार, यहाँ बसेर काम पनि छैन। अनि अब काम छैन तपाईँलाई थाहै छ, हेर्नु अहिलेको अब यो जेनेरेसनमा यहाँ तपाईँको ल अब उतातिर होटलतिरै काम गरौँ भने पनि 12 घन्टा घोट्यो भने पनि 10,000 स्यालेरी पाउनु पनि एकदमै मुस्किल छ होइन।
छैन त
अब उहाँहरू त्यही कुरा कुरा निस्किँदै यस्तो यस्तो मिल्छ अरे भनेपछि सोद्धाखेरि अँ मिल्छ भिजा पठाइदिन यस्तो यस्तो हो भन्ने कुरा भयो।
अनि यसले चाहिँ दाइ सोझै हुनुहुन्छ,
भिसा पठाइदिन्छु भनेर लगेको, उहाँ गएर भिसा
हो त्यो चाहिँ भिजा उताबाट आफ्नो कम्पनीबाट।
उहाँ गएर भिसा पठाइदिन्छु, काम राम्रो छ भाइ भनेर 3 लाख रुपियाँ लिएर गएछ।
पठाइदिन्छु।
तिमी पढे लेखेको पनि छौ, झन् पढे लेखेकोलाई त राम्रो हुन्छ भन्यो।
अनि त्यो 3 लाख रुपियाँ पैसा के गर्यो त नि?
के गर्यो त नि, त्यही हो, त्यही छुट्टी आउँदा कि उतै यतैतिर खाएर मासेर भ्यायो होइन।
हो, त्यो होइन है, त्यो 3 लाख रुपियाँ त्यस्तो त थाहै छैन, गरेको पनि छैन
त्यस्तो त कहिले पनि गर्नुहुन्न के अरे, हामीलाई त थाहै छैन अहिलेसम्म त। त्यस्तो त तपाईँले भन्दा त हामी त अचम्म मान्यौँ।
पोखरातिर 1-2 दिन बस्यो कि
बाहिर उडाउनु त
अहिलेसम्म है।
बसेन त्यति बेला
फेरि घरमा के थाहा हुन्छ त नि।
जहाँ जानुभयो मसँग मात्रै जानुभयो, त्यस्तो यताउता
पोखरातिर? बुढीले त अब त्यो भनिहाल्छ नि यस्तो कुरा सुनेपछि।
अब विश्वासै नलाग्ने हजुरहरूको कुरा सुन्दाखेरि।
होइन के अब त्यो होइन, एउटा कुरा हो, 3 लाख रुपियाँ ल्याएछ तपाईँसित, नगद ल्याएको?
हजुर नगद
हो
नगद तपाईँले चेक दिएको पनि होइन, नगद हातमा
3टा बिट्टा नगद
होइन, हामीले त क्यासै
दिनुभएको।
नगद नगद
दिएको
यता सुन्नु, त्यो सबै कुरो उ छ नि, सबै कुरा छ नि त्यो प्रमाण।
50-50 हजारको 6वटा दिएको थिएँ होइन मैले तँलाई। सबै छ, सबै छ, फोटो सोटो खिचेर।
छ।
अनि त्यो पैसा कहाँ लयो, कसलाई दियो?
हो त्यो त अब उहाँ दाइलाई थाहा होला नि, मैले नि अब विश्वास गरेर दिए हो। ल भविष्य जब 3 लाख रुपियाँमा भविष्य बन्छ, उता जान पाइन्छ भनेर
होइन, तपाईँले पनि कस्तो त्यो 3 लाख रुपियाँ भनेको त
हो त नि। मैले यसलाई त्यति बेलै भनेको थिएँ कि मैले यसलाई मैले त्यति अहिले त यसलाई मारौँ कि के
मैले त अब दाइको विश्वासमा दिएको हो नि त आमा। अब मेरो दाइले चिनेको साथी हो, त्यस्तो छैन
होइन होइन,
गरौँ गरिरहेको छ घरमा।
भन्यो नि त।
नकराउनु, त्यस्तो
डिके मजु,
हो
नगर्नु।
आ छुने छुने मजु।
3-3 लाख रुपियाँ, 3-3 लाख रुपियाँ भनेको त धेरै हो नि त। त्यो बिटै
आमाले के माङले के गरेको तँलाई?
उहाँ म त कराइरहनु भयो नि तल भने त्यो त सिटी ढिलो राखेर दिएँ भन्दैछ।
होइन, त्यो त जसले नि कराउँछ, जसले नि कराउँछ। 3 लाख रुपियाँ त्यो एकैचोटि त्यो विश्वास मानेर दिनु पनि हो कि ल भन्नु त?
त्यही भनेको त नि यसलाई, त्यही
यस्तो हो नि त, म त मेरो
त्यसलाई सोधखोजै
गधालाई मैले भनेको, यसलाई मैले यो
भविष्य बन्छ भनेर मेरो भविष्यको
नगरिकन
कुकुरलाई त्यही भनेको मैले
अगाडि त अब त्यति बेला 3 लाख रुपियाँ ठुलो कुरो लागेन नि त।
होइन, तिम्रो को छ के छ भनेर डाइरेक्ट त्यो मुखले भनेको भरमा,
काठमाडौँमा मेरो साथीको मेन पावर छ, तँलाई बाहिरै जानु पऱ्यो, म त्यहाँ लगाइदिन्छु भन्दा भन्दा नटेरिकन यो।
होइन यस्तो नि त, उहाँ काम गरिरहेको होइन, अनि छुट्टीमै आएको हो, मलाई त थाहा पनि थिएन छुट्टीमै आएको भने दाइले सोद्धा दाइले पनि हो हो छुट्टीमै आएको भन्ने कुरा भएर पो।
त्यही भएर मैले तँलाई त जान्दिनँ अब कि भनेको मान्नुपर्छ कि आची खानुपर्छ भनेको यही हो।
ए दाइ सोच्नु नि दाइ, अब तपाईँको नि अब भविष्य बन्छ होइन, अब तैँले महिनाकै अब होइन सुन्नु न, महिनाकै 70-80 कमाउँछस् भनिदियो भने त होइन, अब त्यो जब 3 लाख ठुलो कुरो भयो त, त्यो त आधा वर्षमै उठ्यो नि त।
तँ गएर मेरो भविष्य के बन्ने हो र? कुरा गरेको तँ गएर मेरो भविष्य बन्ने हो र?
अब उहाँ अब भविष्य बन्छ भनिदियो, मलाई पनि त अब जोस आयो नि त, ए ल त जा अब 3 लाख रुपियाँ तिरेर महिनाको 70-80 कमाउन सक्छु भने त किन नजाने, जाउँ भन्ने भयो। मैले नि अब घरमा भने दिएँ।
तेरो लागि होला नि त त्यो बन्ने।
अब के गर्छस् त?
मेरो लागि बनेर म गएको भए त मैले नि परिवार सबै हेर्थेँ त, तपाईँलाई हेर्थेँ, हेर्थिनँ होला त भनेको।
जा अब गिटी कुटेर बालुवा बोक जा रामघाट गएर।
अनि अनि
ये बड़ी अच्छी बात कही आप।
अनि अहिले अब के भएर के सोचेर के
अब
अब अहिले त
कसरी
15 महिना भयो,
अब यत्रो वर्ष भयो मेन पावरबाटै गरेको भए पनि तपाईँको धेरैमा 3-4 वर्ष लाग्छ, त्यो के अरे 3-4 महिना लाग्छ।
अनि तपाईँले अनि यत्रो महिनासम्म उसित सम्पर्क नि गरिराख्नु भयो होला नि।
2-3 महिना भएछ, सबै ठाउँमा ब्लक।
मेरो त अब दाइसँग सम्पर्क हो नि त, उहाँ दाइलाई सिधै होइन दाइबाट चिनेको, दाइले त कुरा गरिरहेको थियो भन्थ्यो।
त नि ए दाई भन्नाले
मेरो अर्को दाइ हुनुहुन्छ कि त्यो उहाँको चाहिँ पसल छ कि तपाईँको वर्कसप छ के अरे, अनि उहाँ दाइ र उहाँ अब त्यो दिवस दाइ चाहिँ जे होस् पहिल्यैदेखिको चिनजान रहेछ। अब
को दाई हो त नि? त्यो दाईको फोन नम्बर ल्याउनु त मलाई।
उज्जवल
उज्जवल त हो, नम्बर पनि दिनु मलाई,
नम्बर देऊ न, नम्बर नि देऊ न।
नम्बर दिइहाल्नु त।
9856029694 हो कि?
त्यो होइन, 98 19
98 19
16।
5 3।
हजुर
अब के गर्ने त है माङ?
पोख्नु है त। बसौँ पहिला, बसौँ न।
होइन बरु त्यो मान्छेलाई भन्दा नि पहिला दिवसलाई सोध्न पाए हुन्थ्यो।
यो गर्नु न, दिवस दाइले त हाम्रो त कल केही उठ्दैन,
दिवसलाई पनि सोध्छु, उहाँलाई पनि त थाहा भयो नि त।
पहिला उसलाई गर्नु न,
तपाईँले भन्नु न।
पहिला दिवसलाई गर्नु न, दिवसलाई गरेपछि पो अनि
पहिला उसलाई गरेर पो गर्नुपर्छ उहाँलाई हो कि होइन?
तपाईँले त कसको फोन नम्बर दिनुभयो?
दाइहरूले के थाहा त हो कि होइन?
यी
दाइकै हो यो त,
होइन,
को दाईको?
दाइको नाम दुईवटा छ कि, उज्जवल र अञ्जन।
पहिला दिवसलाई गर्नु।
अघि नै मलाई फोन गर्नुभएको थियो कि म गरौँ यताबाट।
गरम
अँ दिवसलाई पहिला गरेपछि क्लियर हुने भयो नि त।
होइन कि उज्जवल, उज्जवल भन्नु नि।
त्यही त अब हेर्नु नि त्यो पैसा
ए दिवसको
लाउनु त।
त
ए बुहारी। अब
अब हामीले यता त ब्याज तिर्या तिर्याइ गर्नु पऱ्यो, ब्याज थपिया थपियै छ दिनदिनै।
बाबु यस्तो यस्तो केटाहरू आछ भन्नु न।
श्रेष्ठ सर दिवसको मुटु
छोरो मुटु ठुलो कि सानो मुटु?
यो ठुलो चाहिँ
ए
दिवस, ओ दिवस,
भनिदिनु नि म यहाँ घर पैसा लिन आएको भनेर।
दिवस के अरे शुद्धै छ?
100%।
शुद्धै हो?
मेरो कुकुर हो।
ए शुद्धै रहेछ। त नि के अरे यहाँ बिहानै बिहानै यहाँ टेन्सन भयो त, तरकारी पकाउनु लगाएको। के अरे त्यो के अरे नाम?
मेरो
अन्जन।
अन्जनलाई पठाउँछु, अन्जनको भाइ पोखराको अरे उनीहरूलाई पठाउँछु भनेर त पोहोर त्यो 15 महिना पहिला त्यो कहिले अरे आउँदाखेरि यहाँ 3 लाख रुपियाँ पैसा ल्याएको थिएछ अरे नि हो।
अन्जनको भाइ भन्नु न,
अनि किन नभनेको?
मैले लिएको भन्दा नि अर्को मान्छेको मार्फत गरेको हो कि त।
ल सुन्नुभयो नि,
को अरे के अरे
यहीँ अर्को चिनेको मान्छेको मार्फत गरेको हो। उसले नि अब हुन्छ हुन्छ भन्दै अड्काएको
क्या अब अर्काको मार्फत गर्नुहुन्छ यार।
कुन चिनेको मान्छे हो, को हो र त्यो चिनेको मान्छे?
आफू त यहाँ ब्याज तिर्नु परेको छ, घर आमाले कराई कराई छ,
खबर यहाँ ऊ दे त मलाई फोन नम्बर they. अनि त्यो हुँदै नहुने कुरो किन अर्कासित उसले गर्छ भनेर गरिस् त नि।
अब एक वर्षै भयो ब्याज थपेर चाहियो मलाई त।
अनि त्यो पैसा खै, पैसा नगद पैसा ल्याएर दिएको अरे हो? 3टा मुठा 3 लाख रुपियाँ।
छवटा मुठा
छवटा।
ए 6वटा मुठा 50,
50-50 हजारको
अँ
50-50 हजारको 6वटा मुठा अरे भिडियो गरेर राखेको रहेछ।
मैले लिएको भन्दा नि उसलाई बुझाइदिएको हो कि मैले।
कसलाई
उसले जसलाई दियो भन्दा त्यही मान्छेलाई बुझाइदिएको।
कसले दियो भनेको? यी यहीँ हुनुहुन्छ सबैजना यी
ऊ यही दाइ हो, मैले चिन्छु, यही दाइ हो।
हो।
अँ आउनुभयो थियो त्यति बेला, पैसा दिएको नि यही दाइलाई हो हामीले।
हेर त घरमै यहाँ के गरेको? तैँले पैसा लिएको?
अँ यो दाइलाई दिएको हो कि,
उसकै हातमा दिएको अरे।
अनि किन लिएको पैसा त्यत्रो पैसा? अनि किन नभनेको हामीलाई?
म त जिपर्क जान्छु भनेको थिएँ, दाइले फेरि अनि होइन मेरो पार्टी हो त्यस्तो हुन्न भन्नुभयो।
बोल्न दिएन यता, बोल्न दिएन, फेरि बोलिरहेछ त।
भन्नु त पऱ्यो नि,
अनि
भएन भने त म जाने हो उता।
थाहै नदिकन तपाईँहरूले हामीलाई थाहै नदिकन त्यसरी जानु हुन्न त, होइन त बाबु?
त्यही त अहिले थाहा दिन आएको, त्यही थाहा, त्यही हो, त्यही थाहा दिन आएको।
हुन्छ हुन्छ भन्दै अब कुरा गर्दै बसेको हो नि त खास त।
अनि के अरे फोन गरेको लैजान्छु भनेर, अनि तँ एजेन्ट होइन, तेरो त्यो के अरे मेन पावर छैन, अनि तेरो कोही पनि छैन, तँलाई पनि अर्कासित पठाएको हो, अनि त्यसरी लान्छु भनेर पैसा लिनुहुन्छ? किन लिएको पैसा?
मैले लिएर अर्कोलाई बुझाइदिएको।
कसलाई बुझाएको त्यो मान्छे यहाँ मलाई तुरन्त मलाई गर त, म त्यो भठाँ अहिले भर्खरै जान्छु म।
यहीँ छ त्यो मान्छे, यहीँ छ। अब कताबाट जानुहुन्छ त नि तपाईँ?
कहाँ छ? त्यहीँ छ?
कतारमै छ।
मेरो पैसाले अर्को मान्छे गएछ क्या हो।
खाइस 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 भाइ
हुन सक्दैन नि, त्यो मान्छे नेपाली थियो त नि।
कुन मान्छे हो त नि अब
खाइस, वाह वाह
अब वहीँ छ भनेपछि त
कसरी हुन्छ?
भाइ वाह वाह,
उसँग पैसा थिएन भने मेरो पैसा मलाई मुर्गा हानेर आफू गइदियो जस्तो हौ।
हँ?
कुरा सुन्दा
खाइस भाइ।
म कुरा गर्छु क्या आज।
काम गरे कालु मकै खाने भालु भने जस्तो भयो नि यहाँ त।
म कुरा गर्छु,
म फेरि कुरा गर्छु क्या आज।
कुरा गर्ने मात्र होइन, यत्रो 15-16 महिना भएछ अनि त्यो मान्छेको फोन नम्बर पनि यहाँ पठाइदिए तुरुन्तै, को हो कहाँको हो के हो, जसरी यहाँ आएको थिएँ हामी पनि जान्छौँ त्यहाँ, त्यसरी नै होइन त?
सही हो, सही हो, हो, छ छ छ।
हाम्रो इज्जत छैन।
मसँग त्यही त, सुन्नु न,
तपाईँहरूले पनि एकचोटि फोन नम्बर मागेर हामीलाई यसरी घरै आउनुभन्दा एकचोटि हामीलाई उहाँ बोलाएर हामीलाई उ गर्नु पर्थ्यो कि, त्यस्तो डाइरेक्ट हो कि होइन भन्नु त?
अनि ठिकै छ। अब यो घरमै आउने काम परेर हो। मसँग फोटो नि छ, फोटो देखाइदिन्छु नि त हजुरलाई, हेर्नुहुन्छ
होइन, फोटो छैन भनेर हामीले विश्वास नमानेको त छैन नि त,
कागजपत्र देखाइदिनु
होइन? जे होस्, अनि तपाईँलाई हेर्ने भयो म देखाइदिन्छु नि त।
विश्वास मान्यौँ अहिले उ भयो नि त। अनि मैले भन्न खोजेको यसरी डाइरेक्ट घरमा
कागजपत्र देखाइदिनु नि हुन्छ।
बिचरा हो त नि, अब यहाँ पूजा के चलिरहेको रहेछ, हामीलाई नि नमजा लाग्यो है, कस्तो झ्याउ लाग्यो।
होइन कि। अब ल अब के गर्ने हो त्यो फोन नम्बर
तपाईँहरू यहीँको हो? कहाँको हो? हो, त्यही भएर सोधेको। तपाईँ सुन्नु न, सुन्नु, त्यही भएर तपाईँलाई सोधेको, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्।
हो त नि। यसरी डाइरेक्ट जति ठुलो ऊ पनि पहिला सूचना दिन्छन् पहिला सूचना।
हो त, त्यही भएर मैले अघि नैदेखि विचार गर्दैछु कि यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् पहिला,
मैले केही पनि गर्दिनँ, म त्यस्तो छैन।
यहाँ आउनुहोस् न पहिला, यहाँ आउनु न, आउनुहोस् न, आउनु न, आउनु न।
आउनु।
त्यही भएर तपाईँ यहाँको हो कि होइन, गोपनीयताको लागि सोधेको। Many many happy returns of the day.
Happy birthday,
जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै शुभकामना। अझै अझै हान्नु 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 अझै
दिवसले पठाएको सरप्राइज हो यो, जन्मदिनको शुभकामना।
मान्छे
हान्यो।
ऊ बुहारीलाई सबै थाहा थियो।
अझै अझै नाक्ने नाक्नु हान्नु।
म त कस्तो मान्छेहरू
Happy birthday mummy.
त्यही भएर त तपाईँ,
डाइरेक्ट पैसा
नरु,
म त्यति विचार गर्दिनँ होला, जन्मदिनको धेरै धेरै शुभकामना, म त्यति बुझ्दिनँ होला।
भन्ने भनेर
मैले त्यही भएर ठुलो प्र्याङ्क नगर्नु, मम्मी त जे गरे नि डराउनुहुन्छ कि।
मलाई शुद्ध के मान्छे तपाईँले भन्छु
त्यही भएर पो यहाँ आएछु हिजोदेखि घर जा भनेको भनी गरेको कि मलाई।
जति गरे नि घर जानु भएपछि यहीँ आउनु परेन र, घर जाम घर जाम
यो त हाम्रो स्टोरी थियो नि त।
म त अहिले पूजा सकिसकेपछि गाली गर्छु भन्थेँ कि
भनेको। ल
त्यही भएर तपाईँको पूजा कति बेला
एजेन्ट होइन के होइन, किन बेकार पैसा
दिदीलाई धरी रिस
सुन्नु न,
दिनु भयो भनेर कस्तो
उठेर मलाई हँसो
सुन्नु न,
थियो कि।
लागेर
कति बेला पूजा सिद्धेला र इन गरौँला भनेर बसेको थिएँ कि म, त्यही भएर त तपाईँहरू यहाँको हो भनेर सोधेको।
आउ सानो बर्थडे प्र्याङ्क गरेको हो कि।
म त्यति त विचार गर्छु नि।
हो त नि, मान्छे हेर्दाखेरि त स्टाइलमा एकदम दुःख पनि लाग्यो, खुसी पनि लाग्यो।
कस्तो लाग्यो ल सरप्राइज? छोडिदिनु सर, कस्तो लाग्यो सर?
अब दुईटा दुईटा नयाँ काम भयो, मिठाई खान पाइयो।
केक खान पाइन्छ, केक अब
शुभ कार्य, दुईटा शुभ कार्य भयो।
बुहारी आमा यस्तो भइरहेको म त
हार्ट एट्याकै हुन्थ्यो होला बिचरा।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
यसले पनि फेरि त्यस्तै कि अँ हो
त्यो त मैले सिकाएर आएको छु त म।
अलि हानै पुगेन, हानै पुगेन।
अझ पुगेन, अझै यता भुताल्नु अझै गरेर हो।
ए कति मैले मात्र हानेको खानु हो क्या?
अझ उहाँ नि भनिराखेको छ कि कस्तो मिसहरूको पनि कति उयो छ होला है, पैसा दिने मान्छे कस्तो हो नबुझिकन दिएको भनेर त्यहाँ पूजा गर्ने बेला त्यही सोचिराखेको छु कि मैले।
हो त नि बिचरा के कस्तो।
होइन, प्र्याङ्क गर्नुहुन्छ भने
छोरीको मिस हो उहाँ।
अनि फेरि बोल्न लाग्छु, फेरि यो फड्याएको
थाहा थियो, तर यत्रो धेरै
होइन,
देखेर नि डराउँछु क्या म।
कस्तो लाग्यो सरप्राइज? ए डराउनु।
केही पनि सुने छैन।
उहाँलाई दिएको नम्बर त मेरै हो कि, आफ्नो फ्लाइट मोड गरेर मैले मेरै नम्बर दिइदिएको। अब कसको नम्बर दिने?
अझ मैले
ए ओ त नि यहाँ सेभ नम्बर यहाँ नामै सेभ छ, नाम सेभ गरेको नम्बर आयो कि मेरोमा, सेभ
फोन लागेको थिएन है अघि है, मैले फ्लाइट मोड राखेँ।
म त फेरि यो दिदीहरू पुरै प्र्याङ्क नहेरिकनै जानुहुन्छ कि
रहेछ बाबुको नाम।
म त्यही भएर यता हेर्दैछु के, म त अब बाजे जानुभयो,
भनेको छु कि म त
भ्याइदियो नि।
अब दिदीहरू गयो भने त झ्याउ हुन्छ।
मैले के सोच थाहा छ, मैले यहाँ घर बनाउने भन्ने कुरा गरेको, दिदीहरूलाई यस्तो समस्या आयो भाइ कि मै नै नराम्रो त रहेछु
हेलो,
सुहाचे त्यही भएर पो
कि भनेर म त्यही सोचिरहेको थिएँ कि
रुक न, सरप्राइज गर्दैछु के।
हिजोदेखि जा कि जा भने जा कि जा भने
मेरो मनमा त्यो नकारात्मक ए यिनीहरूले कस्तो दिनमा सायद गर्न लाग्छन् भनेर त्यो मैले त्यही सोचेको कि दिदी।
अँ सोध न।
म त थर्र कामेछु।
जग्गाको कुरा नमिलिराखेको अनि म त मैले
पूर्व हाम्रो झ्यालतिर हो,
आया भिडियोमा
बनाउँछु भनेको दिदीहरूलाई अझै बाधा आउन पऱ्यो त्यही सोचिरहेको
झ्यालतिर। ल रुक त अहिले, झ्याल झ्याल उता सिर्जना चोक जाने बाटोतिर,
सुहाचे अझ पैसा लिएको पनि भने क्या फेरि।
भने नि प्रुफ सबै होला भिडियो रेकर्ड
त्यो हामीले भन्न लाग्यो,
सिर्जना चोक जाने बाटोतिर।
ए पैसा लिएको पनि भने उहाँ
त्यो हामीले नै भन्न लाग्यो, त्यो पैसा ल्यायो भनेर भन्न
छ्या अँ यार,
यहीँ छ कि त्यो मान्छे पनि भने त्यस्तो त्यो
हो त नि। अझ यस्तो गरेर आएको बाबुले
कस्तो लाग्यो?
गरेपछि त
पैसा
उहाँलाई त पैसा ल्याऊ भनेर भन्न लाग्यो हामीले।
हो।
अन्त नि पछि लिएको
मैले बाजे जानुभयो।
म त अझ यो भिडियो खिचेर पैसा दिने बेला पनि भिडियो खिच्नुपर्छ, दिदीहरूलाई जेल जेल त हुन्छ होला बिचरा भनेर कस्तो भएको के छ, केस लाग्छ भनेर सबुत छ रहेछ भनेर
उहाँ छ पनि भनेको थिएँ फेरि। त्यो भयो म त ए प्रभु। अनि यस्तो अलि राम्रो भएर त बस्थेँ नि म। आउने बित्तिकै यहाँ मेरो यो यस्तो च्यात्तेको लाएर बस्नु भएको नि बुहारीले के फेरि बुहारीले जम्मै यस्तो लाएर बसेको भनेको मलाई फेरि यही शीतल हुन्छ है।
सरप्राइज भन्न त भएन।
पहिला उहाँलाई खबर दिएर अनि मम्मी भर्खर आउनुभएछ भनेर।
होइन मलाई त हिजै देखाएर हुँ जाम जाम भनिरहेको थियो।
जाऊ त सामान लिएर आऊ, त्यो पैसाको पुग्यो नि है।
मैले बाटो
अन्जन सामान त
त जानु न त, म यता खिचिहाल्छु।
सरप्राइज हो नि त।
अनि उस्तै बनाइदियो, म त छाडै खसी जाएँ थरथरी कामे छु
हो र कहाँ दिएछ
छोरो चाहिँ गाउँको भएछ हजुर।
त।
कहाँदेखि अङ्कललाई
अनि बाबु कता सबैजना?
हामी पोखराकै हो सबै।
सबै पोखरादेखि।
ल अब कता के
हामी
ह्याप्पी बर्थडे रहेछ कि आज, ह्याप्पी बर्थडे
भन्छ?
लगाइदिनुहोस्।
टिका लगाइदिउँ अब है नि।
ल
हो
ल दिदी
म त कामे छु भाइ।
कामिहाल्छ त अनि।
ह्याप्पी बर्थडे दिदी, सधैँ यस्तै सरप्राइज देख्न पाऊँ, अझ ठुलो ठुलो है।
म त
हो त नि
अर्को पटक सरप्राइजमा सबै बुकीमा चाहिँ हजार हजारको नोट
मेरो मोबाइलबाटै भिडियो खिच्न पाइएन।
ल्याउनु भयो
आओस् है।
एकछिन बस्नु न, एकछिन बस्नु न, सामान आउँदैछ।
किन सामान आउँदैछ?
होइन यस्तो काम कहिले नि गरे छैन मेरो छोराले, कताबाट यो के भयो त नि
लाउनु टिका लाउनु।
हस्,
भनेको छु कि मैले फेरि है। अनि कहिले
थाहा हुने कुरा त कहाँ प्र्याङ्क भयो त अनि।
हार्ट एट्याक आउने गरी सरप्राइज नदिनु होला,
त्यही भएर माहौल
ल आमा, अब त 3 लाखको ब्याज मेरो श्रम मेडिकल
पहिला बिपी चेक गरेर।
छैन।
गरेर 4 लाख रुपियाँ दिनुपर्ने हुन्छ अब आमाले टक्क।
सब सोधेको सुगर प्रेसर बुहारीलाई बिरामी केही छ कि छैन, सुगर प्रेसर केही छ कि छैन, हट्टाकट्टा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको मैले।
ल अब मलाई क्यास दिनुहुन्छ कि चेक दिनुहुन्छ भन्नु है,
एकदम हट्टाकट्टा हुनुहुन्छ भनेपछि
हट्टाकट्टा हुनुहुन्छ तर डराइहाल्नुहुन्छ है भनेर चाहिँ भनेको थिएँ हो।
तपाईँको इच्छा।
सबै थाहा रहेछ र पो आएको रहेछ त नि। अझ म छिटछिटो यहाँ
कहाँ बुहारीसँग उ त्यहाँसम्म आएर घर चिनेर म गएर ऊ पहिला पठाएको,
ए उसलाई पठाएर अनि बल्ल पछि
केरा काटेर दिनुपर्छ।
पछि आएको।
हेर त प्रभु प्रभु
आउनु
मैले पनि हो। ल
परमेश्वर।
ल
अब टिका लाउने कार्यक्रम सुरु भयो हाम्रो।
ल अब त्यसो भने अब खाने कार्यक्रम गर्ने हो होइन गर्ने हो।
खाने कार्यक्रम केही गर्ने, हामी बागलुङ जानु छ, 10 बजे बागलुङ पुग्नु हो।
बागलुङ जाने अब।
बागलुङ सरप्राइज दिन कहाँ कहाँ बजारमा?
नेपालभरि नै जान्छौँ हामी बागलुङ बजारमा।
मेरो माइत
ए
ए हो, अब बागलुङ 10 बजीभित्र बागलुङ
बागलुङ हो कि,
बागलुङको यी
पुग्नु। ए आइया,
म पनि बागलुङ हो। कहाँबाट आउनुभएको त हजुर?
ए प्रभु के
पोखराबाट
ए
अरे तपाईँ सबै नेवार
सब भाइ चाहिँ छेत्री, हामी दुईजना
हजुर
कमसेकम चिया त खाऊँ न है, चिया
नेवार।
अन्त नि
बनाऊ बन्जाको पानी मात्रै हो।
चिया होइन, मन तातो पानी। चिया हो भने कालो चिया।
ल कालो चिया बनाउँछु त्यसो भए।
ज्ञानी हुने धेरै
बुहारीलाई नि चिन्नु भयो रहेछ, सबै चिन्नु भयो रहेछ सबै।
सबै दिवसलाई मैले भाइ फोन आउँछ तिमीलाई, अँ हो लिएको हो भनेर भन है भनेर सिकाएर
भर्खरै चिनेको नि उहाँको त अनि युट्युबमा भिडियोहरू आइरहन्छ।
उहाँको मैले ट्रु कलर रहेछ क्या हजुर, म होइन
आएको।
अझ लिएको पनि भने अनि खै त नि त्यो मान्छे मलाई मान्छे दे भनेको छु कि फेरि म फेरि एकदम झरेङ्गे छु।
ट्रु कलर एप त्यो फोन हानेर नाम देखाउने कि, अनि ठ्याक्कै उहाँले फोन हान्नुभयो मेरो, अनि मैले त अब उज्जवलको नम्बर भन्थेँ, फेरि मेरो नाम देखाइदिइहालेँ कि ट्रु कलरमा अन्जनको घर
ए अँ
अन्जन बाटो फेरि यहाँ त अर्कै नाम देखाएको छ, कसको नम्बर दिनुभयो अरे?
भनेर। अँ कति मैले दुइटा नाम छ भनेर अनि भनिहालेँ। Thank you.
प्रभु
कस्तो लाग्यो नानी सरप्राइज?
ल खानेकुरा अब के अरे
ए ल,
आयान ल म
खाऊ हकिमा ल
हो ल
कहाँ गयो त्यो सामान लिन गएको मान्छे? एकछिन त्यहाँ
युट्युबर है, युट्युबर।
सामान लिन गएको छ कि त्यहाँ माथि
ए
यस्तो यी म त उभिनै सकेको छैन कामेर,
कागजपत्र लिन जानुभयो कि पैसा दिएको हामी?
ढल्नु होला फेरि एकछिन बस्नु।
साँच्चै कामेर के थरथर झन् म त
अब त किन?
कागजपत्र आउँदै त्यो पैसा दिएको ल्याप्चा लाग्यो, अब के हो, बिहोसी हुनुहुन्छ कि के हो?
कस्तो
आया,
look, they make
यस्तो हुन्न।
समाउनु पर्छ है बाबु है।
surprise, they make a surprise, yes.
अनि यसलाई पनि थाहा रहेछ नभनेको यो नातिले यहीँ बस्या अस्तिदेखि आएर
कहाँ थाहा छ?
उसलाई थाहा छैन,
थाहा छैन उसलाई त,
थाहा छैन भने
हो।
बुहारीलाई मात्रै थाहा,
उसले त भिडियो देखेर चाहिँ बरु कता they they जस्तो लाग्यो हजुरलाई भनेको।
ए
बुहारीलाई मात्रै थाहा।
ए
मलाई त
look,
आमा म त कसो गर्ने हो नि उता यहाँ के के ओछ्याउन म त कपडा ला
आयो सरप्राइज।
अब सिद्धिन लागिसक्यो, के को कपडा लाउने हो?
कपडा बोकिरहेको भए म त।
अब सिद्धिन लागिसक्यो।
ल अब पछि पनि जानै परेन यहीँ है।
ल, जन्मदिनको धेरै धेरै शुभकामना। खोइ दिदी कता जानुभयो?
ए
हजार हजार होइन, यहाँ 500 500को नोट चाहिँ आयो
बुके त दुइटा भयो त है।
ल
है, 500 500को नोट चाहिँ आएछ।
त्यहाँ
ल, ह्याप्पी बर्थडे लेखेको केक है।
आमा यो केक
फोटो गर्नु
ए यो सामान।
के के हो नि यस्तो प्रभु।
अब मदर्स डे प्लस बर्थडेको भाग एकैचोटि।
ल आऊ बाबु यहाँ आऊ त,
all in one.
ल बाबु, यो चाहिँ तिमीलाई नै होला अब।
ल लिया लिया
ल है, अब सानो ठुलो मिलेर।
यो त तिमीलाई नै बाबु जस्तै
मौसम आऊ यहाँ बस।
मौसमलाई नै हो। ल
ल आऊ
ल
ल।
यो कपडै भएन कि बैराकै भयो कपडा त।
सरप्राइज मम्मी प्र्याङ्क हुनुभयो आज।
अब सरप्राइज पनि कहाँ अनि कपडा सपडा चिटिक्क परेर बसेर हुन्छ त नि भने।
ए नफाल न,
ए राखेछ यी
हो ल ल्याउनु त, म फोटो खिच्छु।
ल ल माङ, जन्मदिनको धेरै धेरै शुभकामना।
ल बाबुहरूलाई पनि कति यो बाबु फेरि कति नै नहाँसिकन ठड्याएर भयो नि, अनि बेला बेला बोल्नै डराएको म पनि।
यो एउटा कथा वस्तु मात्रै हामीले रचेको हो, तर यो कथा चाहिँ यथार्थ नै हो, यस्तो भइराखेको हुन्छ। त्यही भएर हामीले अगाडि नै भनेछौँ, जो पायो त्यसलाई झ्याप्प विश्वास नगर्नु, मेन पावर पनि झ्याप्प पैसा नतिर्नु।
अँ हो अँ हो
हामीले त्यसरी नै सामाजिक म्यासेज पनि जाओस् न समाजको लागि, त्यो हिसाबले गर्छौँ। ठ्याक्क त्यो भएर यत्रो मान्छेले सुनिसक्नुभयो, उहाँहरू जानुभएपछि इन गरेर मलाई काम छैन, म त्यही भएर तपाईँलाई तपाईँ यहाँको हो भनेर सोधेको, अनि ठक्क होइन भनिसकेपछि अब मैले सिद्धाउनु पर्छ भनेर
एउटा ए यस्तो रहेछ भने नेगेटिभ इम्प्याक्ट पनि बस्छ नि त फेरि, कुरा थाहा
अँ
हामी अब भ्युजको लागि
नभए त।
मलाई नि त्यही भएर डर लाग्यो कि दिदी गइहाल्ने हो नराम्रो सोचेर भन्ने भएको।
मात्रै भयो त हामीले एकछिन अझै लम्बा र होइन भ्युजको लागि मात्रै भयो त हामी तपाईँहरू गइसकेपछि एकछिन अझै रमाइलो गरेर हामी इन गर्थ्यौँ नि त।
अँ त अनि फेरि गइहाल्यो नि त, त्यस्तो यस्तो रहेछ भन्नुहुन्छ।
हामी त्यो काम गर्दैनौँ, कसैको पनि व्यक्तिगत जीवनमा आक्षेप आउने काम चाहिँ गर्दैनौँ के है, त्यो हिसाबले चाहिँ।
उहाँको निधार खाली भन्छ टिका।
अँ ल ल ल अब सिद्धियो, अब के अरे चिया खाने होइन
खुसी लाग्यो ल माङ, जन्मदिनको धेरै धेरै शुभकामना, अन्यथा नलिनु होला। ल चिया खान्छौँ, चिया खाएर हामी लाग्छौँ।
ल अब आमा दुईवटा पुगे भएछ, 3 लाखको ब्याज दिने पैसा त त्यहाँ छ, के छ विचार?
अर्को पनि खाने हो। हजुर अब यो बा पैसा यहाँ त पैसै पैसा
ए आमा थाहै नरहेछ
पैसा त हो त अनि,
म त हेरेको थिइनँ।
ल।
पैसा त त्यही हो।
लगाउने नि कति धेरै पैसा हो।
ए सजाएर
यही पैसाले भरे पार्टी गर्ने, यही पैसाले हो मम्मी।
म हिजो म छोरासित रिसाएको के, फोन गरेको गरेँ गरेको गरेँ, अनि म जान्न बेलाको कुबेला क्यार जाने हो उहाँ तल जान्न म त होइन, फोनै काटिदिएँ। फेरि फोन गरेँ, अनि भोलि त जसरी पनि जानु है सङ्गीताले सँगै बुहारीलाई कि सँगै बसेर खाने भने हा बाबा आएको बेलामा भन्, उसले पनि भन्नुहुन्न, मलाई त के थाहा मेरो जन्मदिनै थाहा छैन।
पऱ्यो त आफ्नै जन्मदिन त नरहेछ।
अब आज रहेछ है जन्मदिन, अब बिर्सिनुहुन्न आमाले।
ए यहाँ त हेर त बाबु पैसा कति।
ल नआत्तिनुहोस्, जन्मदिनको शुभकामना है।
हस् ल तपाईँहरूलाई झन् धेरै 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 शुभकामना, एकदम पिटेर नि दुख्यो होला है।
आशीर्वाद स्वरूप एक थप्पड त अझै हान्नु पर्ला जस्तो लाग्यो यस्तो गर्ने मान्छेलाई।
हो हो त नि, अझ लाता लाताले तैँले किन पैसा दिस् भन्छ क्या।
यस्तो भयो कि सधैँ
हो थप्दिनु त ब्याज
त्यही बदला लिएको हो के,
लाग्ने कि है,
थप्नु त मेरो हो त नि,
यिनीहरूले त्यही बदला लिएको।
कति रियल एक्टिङ गर्नुभयो कि
मेरो सबै त
अँ त नि
धेरै पिठा खाइसकेको छ
डरै लाग्ने गरेर कि।
हो त नि
थप्नु त एक त्यही भएर मैले अघि हामीले थप्नु थप्नु भनेको होइन नि,
हाम्रो एक्टिङ चाहिँ यस्तो।
कति दिने खाँदिनँ नि।
बहिनी बहिनी हाम्रो एक्टिङ चाहिँ यस्तै रियलै हुन्छ के।
थपाउनु पर्छ कि।
अँ एकदमै मलाई हाँसो लागिरहेको थियो, तर तपाईँहरूको एक्टिङ यस्तो मम्मीको त डर हुन्छ कि। मैले त भनेको थिएँ नि त, मम्मी सानो कुरा केमा डराउनुहुन्छ भनेर सोध्नु भएको थियो नि त, मैले केही कुरै चाहिँदैन मम्मी त त्यसै डराउनुहुन्छ भनेको थिएँ, झन् यत्रो ठुलो इस्यु लिएर छोराको कुरा सुन्दा त
हो त नि, त्यत्रो ठुलो म त साथै गएँ नि।
ल अब आनन्द
ल न उयो के अरे खानेकुराहरू लिएर आउनु के
होइन, हस् ल जन्मदिनको शुभकामना।
के पर्दैन, हामी यहाँबाट बागलुङ जाने
केही पर्दैन, चिया मात्रै।
होइन
हो।
बागलुङ जाने हो हामी, पर्दैन केही पर्दैन।
होइन, बागलुङ गए पनि अब खाएर बसेर अब यस्तो
होइन 10 बजे पुग्नु, यी हेर्नु न 8:30 भइसक्यो।
10 बजेभित्रमा पुग्नै
थाहा भएको भए पहिले बनाएर बस्नुहुन्थ्यो होइन त। यी म त यस्तो बैरागी त थिइनँ नि, आधै बैरागी भएर बसेको
10। ल
कतिजनाले हेरे तपाईँ बैरागीलाई, कतिजनाले हेरे।
अब हेर्नेवाला हो।
हेर्नु त।
अब हामी पनि हेरेर
आमा त त्यस्तै पो रहेछ भन्यो होला मलाई त।
घर दाइ।
ए ल ल दिवस,
अझ बालुवा चालेर खा अब भेट्यो अझ।
म त तयार
thank you भाइ,
साँच्चै यो पनि पत्रकार जस्तै रहेछ फेरि, त्यस्तो त्यस्तो
एक्टर।
अँ एक्टर रहेछ कि यो पनि फेरि दुस्तै बनायो नि।
बवाल भयो।
कताबाट दिने त यहीँ छ त्यो मान्छे अरे फेरि लगाएर
ल ल है, ल दिवस,
हेर्नु त, मसँग पैसा लिएर आफ्नो साथीलाई लिएर जानुभएछ दाइले यार।
ल ल बाई बाई,
त्यही
हो त नि।
ल
बाबा
अनि त्यसै भन्ने फेरि
ल
हजुर हजुर।
ल हामी अब लाग्छौँ।
अब बस्ने हो त्यो
ल जन्मदिनको चाहिँ शुभकामना।
कप चिया त खाएर जानु।
केही पनि नखाइकन त हुन्न के
चिया खाएर जाने, चिया चिया मात्रै।
त्यो भयो कि
बालुवा चालेर खारे दिदी।
आउनु बुहारीले फेरि यो कपडा यस्तो लगाएको भन्दै
आज खायो भने त छोरो सधैँ पिचाराले खान्थ्यो, आज त खायो उल्टो।
म पनि थपिदिनु क्या हो। ए
ए मजा आ गया, बहुत मजा आ गया आज का सरप्राइज, बहुत मजा आ गया।
हामी बागलुङको मान्छे फेरि कस्तो छन् खै,
रातो रातो भन्छ कि के हो गाला।
बागलुङको त झन्
के हुन् गुरुङ मगर के हुन्,
यी फेरि फोन आयो
नेवारै हो।
नेवारै हुन्, त्यो ढल्लान् नि त्यतातिर नि।
बागलुङ त हामी गएको गई अस्ति भर्खर मदर्स डेमा दुईवटा गरेको।
ल ल यति ठुलो यस्तो यस्तो सरप्राइज यो 55 पुरा भएर 56मा लाएँ म आज।
हजुर, तर बर्थडे याद छैन।
अनि बर्थडे त गरिदिइरहन्थ्यो यिनीले,
सुन्नुहोस्, छोरालाई तपाईँको बर्थडे याद हुनु नै ठुलो कुरो हो।
त्यही हो
आफ्नो आमाको विशेष दिन याद हुनु ठुलो कुरो हो कि होइन?
हो।
त्यो हो नि त। त्यो भएर विशेष दिनमा विशेष मान्छेले गरेको विशेष सम्झना नै ठुलो कुरो हो। विदेशमा भएर पनि आफ्नो आमाको बर्थडे याद हुनु भनेको हो किन? उनीहरू आफ्नै काममा बिजी हुन्छन्, बिजी भए त बावजुद पनि तपाईँको जन्मदिन याद भएर सम्झनु ठुलो कुरो हो नि त। नरुनु अब अघि रोइसक्नु भयो त।
खुसी भएर बच्चा म चुप आएको चाहिँ मेरो ड्युटी छ।
ए ल ल ल, म त कस्तो के त्यो आकाशबाटै खसे झैँ भयो नि त, त्यस्तो कहिल्यै थाहै छैन। छोराले त्यस्तो गरे
हामी पहिला झड्याङ्ग गर्छौँ, लास्टमा खुसी दिन्छौँ के।
हो र, डर लाग्थ्यो कान्छालाई, डर लाग्थ्यो अरे कस्तो
छोरा
ल दिवस, सब ठिक छ अब है। ल
सबैजनाले चिन्नुभयो है त्यो बुवालाई।
सबै ल दिवस, ल ल मम्मी ह्याप्पी बर्थडे।
अब बसौँ बसौँ बस राख्छु दिवस यहाँ।
ल चिया खाएर जाने। हस् ल
अब त्यसो केही पनि थाहा पत्तै छैन।
ल।
हाल्ने कि।
ओ my God, मेरो भाइ कस्तो लाग्यो?
वाइल बवाल भयो, बवाल
मैले तिमीलाई के भनेको थिएँ, आज खत्रै हुनसक्छ भनेर भनेको थिएँ। तनहुँको सरप्राइज हाम्रो खत्रै भइरहेछ।
बवालै भयो नि साँच्चै।
अनि मलाई चाहिँ के पिर लाग्थ्यो भन्दाखेरि त्यहाँ पूजा चलिराखेको थियो, उहाँहरू गइसकेपछि इन गर्दाखेरि मजा हुँदैन, किनभने त्यत्रो हल्लाखल्ला सुनिसक्नु भएको छ, भोलिको दिनसम्म उहाँले नराम्रै सोच्नुहुन्छ भन्ने मनमा थियो। अनि उहाँहरू हुँदैन चाहिँ मलाई इन गर्नु थियो, त्यो कारणले गर्दा तपाईँ यहाँको हो भनेर पनि सोधेँ, होइन भन्नु भएपछि अनि त्यो हिसाबले मैले ह्याप्पी बर्थडे भने। आमाको खुसीको आँसु देखियो। हामीले भनिरहेका नै छौँ, जो पाए त्यही मान्छेलाई विदेश जाने आशमा चाहिँ पैसा नफसाउनुहोस्, अनि जो पाए त्यही मेन पावरलाई पनि पैसा नदिनुहोस् होइन। अनि त्यही हो, विदेश सिने क्रम जारी छ, राम्रो ठाउँबाट राम्रो व्यक्तिसँगबाट जानु होला। हाम्रो इच्छा भनेको, आशय भनेको तपाईँको पैसा नफसोस् भन्ने मात्र नै हो, अरू केही पनि होइन। आजको
सरप्राइज प्लस एउटा जनचेतनाको भिडियो पनि भयो क्या।
भिडियो पनि भयो। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला, हाम्रो च्यानललाई माया पनि गरिदिनु होला। फेरि अर्को
हो, र केही कमी कमजोरीहरू तपाईँले देख्नुहुन्छ भने पनि हामीले सुझाव दिनु होला, यो गर त्यो गर भनेर है।
सुझाव दिनुहोस् हो।
यो एकदम राम्रो।
अनि कुनै टपिकमा तपाईँ हेर्न चाहनुहुन्छ भने टपिक पनि लेखिदिनु होला, यसमा प्र्याङ्क गरिदिनुहोस्, यसमा सरप्राइज गरिदिनुहोस् भनेर हामी त्यो अवश्य नै गर्नेछौँ होइन। त्यही हो, यति भन्दै अर्को सरप्राइजमा भेट्ने बाचाका सहित अहिलेलाई हामी तनहुँ दुलैगौँडाबाट छुट्छौँ। बाई बाई, च्यातेको ल।
See you soon, guys.